पार्टीको जहिले पनि भव्य रूपमै हुन्छ, तपाईँहरूले त अवेरै हुनुहुन्छ। र पहिलोपल्ट दार्जिलिङमा गऱ्यौँ, त्यहाँबाट खरसाङमा गऱ्यौँ, त्यहाँबाट कालिम्पोङमा, त्यहाँबाट मिरिकमा, त्यहाँबाट मङ्पूमा, योपालि खरसाङकै क्रम हामीले यसरी घुम्दै गर्छौँ। र योपालि खरसाङमा अब 9 सेप्टेम्बरको दिन जुन प्रकारले हामीले पहिला फाउन्डेसन डे पार्टीको मनाउँछौँ त्यही प्रकारले भव्य रूपमा मनिन्छ। किनभने अब बीजेपी पार्टीको एउटा फाउन्डेसनमा सबैलाई याद छ, यसको एउटा भिन्दै क्रेज छ। र यसपालि पनि अब फाउन्डेसन डे राम्रोसँगले राम्रो ढङ्गले मनिन्छ। र हाम्रो कार्यकर्ताहरू सबैलाई म यहाँबाट आज मेसेज पनि दिन्छु, तपाईँहरूको फाउन्डेसन डेको लागि तयार तयारी गर्नुहोस्। यति बेला योपालिको झन् राम्रोसँगले भव्य मनाउनुपर्छ। अब अहिले केही त्यस्तो टिप्पणी दिनु चाहदिनँ। अब मिटिङ त अब सबले गोर्खाल्यान्डकै विषयमा हुन्छ भनेर भनिएको थियो र अब उहाँहरूले एउटा नयाँ कमिटी बनाएर फेरि, किनभने यो गोर्खाल्यान्डको मुद्दा चाहिँ सेन्ट्रलमा डायलगमा ओपन भइसकेर जिटिए भएको अनि डायलग अलरेडी ओपन भइसक्यो त्यो लेभलमा, त्यहाँबाट आएर जिटिए एक्ट र एग्रिमेन्टमा किपिङ अन रेकर्ड भनेर गोर्खाल्यान्ड छ, त्यहाँबाट सुरु हुनुपर्ने जस्तो लाग्छ। र त्यो त्यति बेला अब कङ्ग्रेस गभर्मेन्टमा भएको थियो। अब यो बीजेपी गभर्मेन्टले फेरि यो चिजलाई उहाँहरूले जति पनि प्रमिसेसहरू गर्नुभएको थियो पहिला जति पनि इलेक्सनको टाइममा, अनि स्टेटमा बीजेपी नहुँदाखेरि चाहिँ अब यो इस्युलाई हामीले गोर्खाल्यान्डको इस्युलाई चाहिँ स्टेटबाट जबसम्म एनओसी हुँदैन तबसम्म यो इस्युलाई हामी टेक ओभर गर्न सक्दैनौँ भन्दाखेरि हामीले फेरि यहाँको जिटिए व्यवस्थामा इलेक्सन लडेर हामीले जित्यौँ, चलायौँ। अनि फेरि बीजेपी गभर्मेन्ट स्टेटमा आइसकेपछि हामीले जिटिए छोडिदियौँ कि उहाँहरूले जुन प्रमिसेस गरेको थियो हाम्रो गोर्खाहरूमाथि र यो जिटिए एउटा हर्डल हुन्छ भनेर हामीले छोडेर यो चिजलाई अगाडि छिटो पाओस् भन्ने हाम्रो एउटा आशा र भरोसा थियो। र हिजोदेखिको अब मिटिङ त सुरु भयो, एउटा कमिटी पनि फर्मेसन भयो, मैले सुन्नु चाहेँ। तर फेरि एउटा सेक्टर छ, फेरि अब मुख्यमन्त्रीले अब बङ्गालको डिभिजन चाहिँ हुँदैन, त्योभन्दा उपरान्त सबै हुन्छ भनेर उहाँहरूले त्यहाँ राख्नुभयो, तर समाधान हुन्छ। र अब यहाँको जति पनि अब बीजेपीको एलायन्स पार्टीहरूले उहाँहरूले पनि गोर्खाल्यान्डलाई भोट माग्नु भएको थियो। अब उहाँहरूले बङ्गाल सरकारलाई कसरी बुझाउनुहुन्छ यहाँको मान्छेको एसपिरेसन्स के छ भनेर उहाँको जिम्मेवारी बनिन्छ, बुझ्नुभयो? उहाँहरूको जिम्मेवारी, हामी गोर्खाल्यान्डको समर्थनमा छौँ हामी, बुझ्नु भएन भन्ने चाहिँ मैले सुनिनँ, बुझ्नु भएन। उहाँहरूको अब यस्तो हुन्छ, डाइलग हो यो, उहाँहरूले त्यो डाइलगमा गोर्खाल्यान्ड हुँदैन भन्ने छैन, बङ्गाल विभाजन हुँदैन भनेर चाहिँ अब काहीँ न काहीँ मैले अब स्टेटमेन्टहरू पढ्नु पाएँ। अनि सेन्ट्रल गभर्मेन्टले अहिले घरि इन्टरलेटर उसमा एउटा कमिटी बनाउनु भएको छ र त्यो कमिटीले एउटा अब यहाँको हाम्रो जति पनि कमिटी बनिन्छ उहाँहरूले प्रपोजल्समा निर्भर पर्छ अब, र सरकारलाई बुझाउनुपट्टि निर्भर पर्छ। यो डायलग फेरि ओपन र सरकारलाई अब यहाँको एलायन्स पार्टीले कसरी बुझाउँछ र हाम्रो गोर्खाहरूको आस्था के छ त्यो कसरी यहाँ त्यहाँमाथि निर्भर पर्छ।
सर, तपाईँहरूको।
हामी अब गोर्खाल्यान्डको पक्षधर, हामी समर्थनको लागि जिटिए छोडेको छौँ, बुझ्नु भएन। अनि हामी बीजेपी पार्टी कन्फ्रन्टेसनमा चाहिँ जाँदैनौँ, डायलगलाई बिलिभ गर्छौँ, शान्ति न श्रृङ्खला राखेर काम गर्ने हाम्रो एउटा आइडियोलोजी हो। हाम्रो पाहाडमा शान्ति हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर हाम्रो आइडियोलोजी हो एउटा पार्टीको, बीजेपी पार्टीको। र हामी सरकारसँग कन्फ्रन्टेसन जाँदैनौँ, तर अब हामी जुन यहाँको मान्छेको एक्सपिरियन्स छ अहिलेदेखिको धेरै लामोसम्म गोर्खाल्यान्डको लागि भोट हालेको मान्छेले, र अब गोर्खाल्यान्डको अहिले के जति पनि बीजेपी पार्टीको एलायन्स पार्टीहरूले, म उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँहरूले अब तपाईँहरूसँग सरकारसँग डायलग हुन्छ, तपाईँहरूको हाम्रो त भएको छैन, र तपाईँहरूको अब ड्युटी बनिन्छ कि हाम्रो जातिको एक्सपिरियन्समाथि तपाईँहरूले सरकारलाई बुझाउनु सक्नुपर्छ। तपाईँहरूले हुन्छ क्या, बुझ्नु भएन। अब यहाँ नयाँ युगले पाहाडलाई के गर्नु खोज्दैछ, रेस्पेक्ट गर्नुपर्छ हामीले, बुझ्नु भएन। जुनै पनि एउटा यो युग भन्नु, जुनै पनि यो युग हुन्छ र जुनै पनि नयाँ युगले पाहाडमाथि एउटा आफ्नो सोचले काम गर्नु खोज्दैछ भने त्यसलाई रेस्पेक्ट गर्नुपर्छ।